प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाललाई विदेशी अपराधीहरूको क्रीडास्थल बन्न नदिन नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले नेपालमा आएर उन्मुक्ति पाउँछु भन्ने सोच विदेशी अपराधीहरूले नराख्दा हुने चेतावनी पनि दिनुभयो। उहाँले विदेशी अपराधीहरूले कानुनी दायरामा आउन मात्रै नेपाल आए हुने पनि स्पष्ट पार्नुभयो। उन्मुक्ति पाउने आशयका साथ विदेशी अपराधीहरू नेपाल आए उनीहरूलाई कुनै पनि हालतमा कारवाहीको दायरामा ल्याउने प्रहरी महानिरीक्षक खनालको भनाइ छ। मंगलबार नेपाल पुलिस क्लब परिसरमा एक भवनको शिलान्यास गर्दै उहाँले नेपाल प्रहरीले विदेशी अपराधीहरू नियन्त्रणका लागि ऊर्जाका साथ काम गरिरहेको दावी पनि गर्नुभयो।
त्यति अपराध गर्न सक्ने मनस्थितिका अपराधीहरू छन् अब भन्ने लाग्दैन हो। हामीले हेर्ने गर्छौँ, हामीलाई सुसज्जित पनि गर्ने गर्नुहुन्छ, पत्र पत्रिकाबाट नि आउने गर्छ, हामीलाई इन्फर्मेसन पनि आउँछ। नेपालका कुनै पनि ठाउँमा एउटा मैले न्युज हेरेको थिएँ, विदेशी अपराधीहरूको कहीँ छ कि भनेर। विदेशी अपराधी त यहाँ टिक्न नसक्ने बनाएको, यहाँ क्रीडास्थल बनाउन दिइन्न। प्रयास गरोस्, एयरपोर्टमै समातिया छ, फेक करेन्सी आयो एयरपोर्टमै समातिया छ, बाहिर समात्न नसकिने अपराधीहरू पनि यहाँ आएर कहीँ लुक्छु कि भनेर आउने छन्, त्यसको सम्भव छैन। खोज्लान्, आउन खोज्लान्, केही समय बुझेका पनि होलान्, गलत बुझाइ पनि होला, अहिलेको गलत बुझाइ भन्छ। यस्ता छन् भने र हामीले राखेका छौँ, त्यो किसिमको संयन्त्रको पनि निर्माण गरिसकेका छौँ, चाहे त्यो एयरपोर्टदेखि होस्, त्यो ट्र्याक गर्ने पनि निर्माण छ। र यदि त्यस्ता अपराधी कहीँ छन् भने पनि यहाँ आउनु गलत हो, उनीहरूको बुझाइ गलत हो। अब सुध्रिनु छ, अब कानुनको दायरामा आउनु छ भने त आउँदा हुन्छ। त्यसकारण स्पष्ट हाम्रा नेपाल प्रहरीका तरिएका कर्मचारीहरू, प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबैले लागौँ।
प्रहरी महानिरीक्षक खनालले अपराध गरेपछि नेपालमा उन्मुक्ति पाइन्छ भन्ने गलत सोच नराख्न पनि आग्रह गर्नुभयो। उहाँले साइबर क्राइम नियन्त्रणको कामलाई पनि नेपाल प्रहरीले उच्च प्राथमिकताका साथ अघि बढाएको पनि स्मरण गराउनुभयो।